वडा अध्यक्षलाई थाहा थियो
वडा अध्यक्षले लुकायो, किन लुकाएछ किन?
रहेछ। अब त्यही अब वास्तविक
हामीले तिमीहरू सर, हामी आउँदैछौँ यसरी, तिमीहरूको सामान जतनले राख भने भए पनि हामी राम्रोसँग सर्थ्यौँ। हामीलाई अहिले हेर्नु त यतिखेर हाम्रो अब बच्चाहरूलाई जाँच चलिरहेछ। अहिले भन्ने बित्तिकै हामीले कोठा कहाँ पाइन्छ?
बालेन शाह प्रधानमन्त्री हुँदैछन्, 100 दिनभित्र सुकुम्बासीलाई व्यवस्थापन गर्छु भन्नुभएको छ, आशा छ उहाँले गर्नु होला?
सिडिओ कार्यालयबाट आएको।
सिडिओ कार्यालयबाट अदालती प्रक्रियाबाट मुद्दामा पराजित भइसके पछाडि सिडिओबाट आयो, तर त्यो कुरा यहाँ जानकारी गराउन वडा अध्यक्षलाई भनियो, वडा अध्यक्षले यहाँ जानकारी दिएन।
अब यो अदालती प्रक्रियाबाट सिडिओबाट आएको जानकारी कसैले पनि गराएन।
त्यसमा उहाँ सुकुम्बासीको
गरिब सुकुम्बासी छानबिन गरेर को गरिब छ को सुकुम्बासी छ त्यसलाई छानबिन गरेर दिनु पर्यो, ठाउँ उसले व्यवस्था गरिदिनु पर्यो।
हिजै पनि वडा अध्यक्ष समन्वय भएको हाम्रो के भएको थियो त भन्दाखेरि हामीलाई आज ठाडो आदेश आयो, त्यही हिसाबले मैले चाहिँ सरेन्डर गर्न आएको हो। हामीलाई यहाँभन्दा अगाडि थाहा थिएन भने, तर थाहा रहेछ भएर पनि लुकाइदियो।
पसल थियो दिदी यहाँ? यता हेर्नु, पसल थियो। सूचना दियो कि दिएन तपाईँलाई यहाँ हान्नुभन्दा अगाडि? सूचना थियो कि थिएन यहाँ डोजर चल्दैछ भने?
नेपाली बुझ्दैन रे।
ल ठिक छ, हिन्दी हामीले पनि बोल्न अनगनाएर बोल्नु। सिद्धार्थ
कम्प्युटर सर म राख्छु।
यति बेला उहाँहरू चाहिँ आफ्नो सामान सेभ गरिराख्नु भएको छ, देख्न सक्छौँ। अघि मात्र डोजर चलिसकेपछि चाहिँ पूर्ण रूपमा यो घर क्षतिग्रस्त तनावग्रस्त बनेको थियो र उहाँहरू यति बेला आफ्नो सामान उठाइराख्नु भएको छ, देख्न सक्छौँ। दर्शकवृन्द,
के थियो? पसल थियो यहाँ भाइ, पसल थियो। पसलको सामान झिक्न पाउनु भएन। के बोल्नुहुन्छ? के बोल्नुहुन्छ? बोल्नुहोस् ल। उहाँहरू मिडियामा बोल्न चाहनु भयो।
देख्न सक्छौँ।
क्षेत्र पर्छ यो। यहाँ टोखा वडा नम्बर 7 का वडा अध्यक्ष।
यहाँ कति टहराहरू पनि रहेछ, कति घरहरू पनि रहेछ, कति घरहरू पनि डोजर चलाइएको छ। झन्डै 18-20 वटा टहरामाथि चाहिँ डोजर चल्यो होइन। हजुर, कतिवटा जस्तो टहरा थियो यहाँ? आमा, कतिवटा टहरा थियो यहाँ?
18 झुरी थियो।
तपाईँ यहीँको हो? के थियो तपाईँको चाहिँ?
मेरो त कोही नि छैन, सामान त मैले फुटाइदिइहालेँ।
के थियो तपाईँको चाहिँ? के थियो यहाँ? पसल
पसल ससल लेबर काम गरेर खान्थ्यो।
बस्ने मात्रै हो?
अनि छैन, हामीलाई पत्तै छैन,
सूचना दिएको थियो होला नि त, सूचना दिएको थिएन, सिधै डोजर चलायो।
सिधै हामीलाई थाहै थिएन। हिजो हल्का थाहा थियो, अनि हल्का हामीले चाहिँ सोचे कि हामीले अब दिन्छन् होला हामीलाई ट्याममा, अब हामीलाई सूचना दिन्छ, 35 दिनको म्याद होला हामीलाई भनेर सोच्यो। अनि अचानक हो
अब व्यवस्थापन गरेर चाहिँ डोजर चलाएको भए पनि हुन्थ्यो भन्ने होला तपाईँहरूलाई होइन?
हुन्थ्यो, हामीलाई कोठा लिई अनि हामी आउँदैछौँ, तिमीहरू सर भने भए हामी सर्थ्यौँ।
नगरपालिकाले भनेको अब अदालतमा मुद्दा पनि गरेको, मुद्दामा तपाईँहरूले हार्नु पनि भएको, त्यस पछाडि त तपाईँहरू आफैलाई सूचना पनि दिएको, त्यति हुँदा हुँदा पनि अटेरी गरेर डोजर चलाएको
नै हामीलाई सूचना हामीले पत्तै थाहै छैन, थाहा छैन कसो।
थाहा छैन।
त्यही पनि म लेबर काममा जान्थ्यो, बच्चाहरू मात्रै सानो सानो 2-3 वर्षको बच्चाहरू छ, आमा के अरे बच्चाहरू कोही छैन, मेरो ठुलो मान्छे कोही छैन, म एक्लै, मेरो छोरा एउटा सानो 3 वर्षको छ।
जानु भयो। अब के भन्न चाहनुहुन्छ त, के गर्दा राम्रो हुन्छ? किनकि यसरी अब बस्तीहरू पनि सहरको बिचमा यसरी राख्न पनि नमिल्ने होला, तपाईँहरूले पनि व्यवस्थापन गरिदियो भने त ठाउँमा जानुहुन्छ होला। के गरिदिनु पर्यो जस्तो लाग्छ नगरपालिकाले, सरकारले?
अब भनौँ न, अब उहाँहरूले के चाहेको थियो, अब हामीलाई हटाउन खोजिरहेछ भने अब हामी राम्रै मुखले हामीले तिमीहरू सर हामी आउँदैछौँ यसरी, तिमीहरूको सामान जतनले राख भने भए पनि हामी राम्रोसँग सर्थ्यौँ। हामीलाई अहिले हेर्नु त यतिखेर हाम्रो अब बच्चाहरूलाई जाँच चलिरहेछ, अहिले भन्ने बित्तिकै हामीलाई कोठा कहाँ पाइन्छ, खाने बास कहाँ छ, बस्ने बास कहाँ छ भन्ने बित्तिकै कोठा नि पाएन भन्ने बित्तिकै सामान त झिके पनि केही काम लाग्ने केही छैन, सबै फुटेको छ, एउटा टुट्यो, केही छैन काम लाग्ने।
सामान झिक्न पाउनुभयो नि भनेको डोजर हानिसकेपछि सामान झिक्नु भयो, डोजर चलाएपछि?
हजुर सबै अब हामीलाई निकाल्नै पाएन, निकाल्छु हजुर हामीले सामान झिक्छु भन्दा पनि अब हामीलाई सामान निकाल्नै दिएन।
ए
तपाईँ भाडामा बस्ने कि तपाईँ यहाँ कहिलेदेखि बस्ने?
होइन होइन होइन, त्यस्तैमा बनाएर अनि बसेको रहेको थियो।
ए अँ,
अब मतलब राम्रै त होइन, अब हामीले मतलब टाउको लुकाउने ठाउँ बनाएर बसिरहेको थियो।
कति वर्षदेखि बसिराख्नु भएको छ तपाईँहरू यहाँ?
भयो भयो होला त्यस्तै। अब एक कति सालमा यो 12 जना इराकमा मान्छे मरेको थियो नि, त्यही सालदेखि खोलेर राखेको हो।
ए धेरै वर्ष भयो।
धेरै वर्ष भयो हो। अनि हामीलाई अब त्यसरी अब अहिले बिचल्ली पारेर हामी कहाँ जाने होला? बच्चाहरू स्कुल छ, जाँच आइरहेछ, यत्तिखेर अब गोजीमा पैसा छैन। हामी अब रोजगारी यस्तो अब रोजगारी हुन्न होइन, हामी यस्तो ज्यामी लेबर काम गरेर खाने मान्छेहरूलाई हामी कहाँ जाने भन्नु त? हामीलाई यस्तो सरकारको उसमा चाहिँ कानमा चाहिँ बुझ्नु पऱ्यो, यो सबै यो दुःख पाउनेहरूको त मर्म त बुझ्नु पऱ्यो नि त।
सरकारले सुनिदिनु पर्यो होइन? अब सुन्नु न, सुकुम्बासी बस्तीहरू तपाईँहरू जस्तो बस्तीहरूलाई चाहिँ बुझ्छु भनेर अब नयाँ सरकार आउँदैछ केही दिन पछाडि होइन, बालेन शाह प्रधानमन्त्री बन्दै हुनुहुन्छ, सुकुम्बासीसँग उहाँको सम्बन्ध त खासै राम्रो छैन, तर उहाँले 100 दिनभित्र सुकुम्बासीलाई व्यवस्थापन गर्छु भन्नुभएको छ।
हजुर हजुर हजुर,
उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँलाई अहिले डोजर चलाइरहँदाखेरि?
उहाँले अब सुनिदिनु पऱ्यो, यस्तो दुःख पाएको छ, हामीले बुझिदिनु पऱ्यो, के न के त व्यवस्था त गरिदिनु पऱ्यो नि त, हामीलाई ठाउँमा राखिदिनु पऱ्यो।
हस् हस्
हामीहरू न ठाउँमा छ न गाउँमा छ, हाम्रो अब यति नै हामी खोला नालामा त्यसरी बसेर हामीले बिचली पारेपछि हामी कहाँ जाउँ? हामी आमा मरेको बाउ मरेको टुर भयो कि भएन? हामी कहाँ जाउँ अहिलेको व्यस्तमा? यस्तो अवस्थामा हामी कहाँ जाने, कहाँ के खाने? हाम्रो अब बस्ने ठाउँ छैन, गाउँ जान्छ। हाम्रो गाउँमा यस्तो सम्पत्तिवाला मान्छे होइन, हामी पुरै गरिब हो, गाउँमा पनि छैन ठाउँमा पनि छैन, हामी के खाने के खाने के लाउने?
हस्, सुन्नुहुन्छ उहाँले। माध्यमबाट हामीले यहाँ जानकारी दिएका थियौँ, हामीले यहाँ अनुरोध गरेका थियौँ हटाउनको लागि।
होइन, थिएन। हिजै पनि वडा अध्यक्ष समन्वय भएको हाम्रो के भएको थियो त भन्दाखेरि हामीलाई आज ठाडो आदेश आयो, त्यही हिसाबले मैले चाहिँ सरेन्डर गर्न आएको हो। हामीलाई यहाँभन्दा अगाडि थाहा थिएन भने, तर थाहा रहेछ भएर पनि लुकाइदियो।
कसलाई थाहा रहेछ?
वडा अध्यक्षलाई थाहा थियो
वडा अध्यक्षले लुकायो।
रहेछ। अब त्यही अब वास्तविक के होला कज त्यसमा, त्यसलाई हामीलाई कसरी खोलेर थाहा भएन।
किन लुकाएछ? किन?
आदेश चाहिँ कहाँबाट आएको छ?
आदेशमा सिडिओ कार्यालयबाट आएको।
सिडिओ कार्यालयबाट।
अब यो अदालती प्रक्रियाबाट सिडिओबाट आएको
अदालती प्रक्रियाबाट मुद्दामा पराजित भइसके पछाडि सिडिओबाट आयो, तर त्यो कुरा यहाँ जानकारी गराउन वडा अध्यक्षलाई भनियो, वडा अध्यक्षले यहाँ जानकारी दिएन।
भनियो, जानकारी कसैले पनि गराएन।
त्यसमा उहाँको केही खुरापाती दिमाग चले।
एकैचोटि ठाडो आदेशको मात्रै पालना भयो यहाँ, अरू केही भएन।
ओहो, भनेको यहाँ जानकारी बिनै डोजर चलाइयो नै हो।
जानकारी बिना नै हो।
वडा अध्यक्षको के स्वार्थ होला त्यस भए?
जानकारी भन्दा एक दिन अगाडि जानकारी दिएर पुग्दैन नि त, किन बस्ती बसेको ठाउँ हो होइन। आफू जस्तै घरबार गरेर बसेको ठाउँमा एक दिनको टाइम दिँदा पुग्दैन नि त।
होइन, वडा अध्यक्षको चाहिँ के स्वार्थ लुकेछ त? यहाँ जानकारी केही थाहा छैन।
त्यसमा चाहिँ केही थाहा छैन, केही त्यसमा चाहिँ केही
अनि कति जति बस्ती थियो दाइ, कति घर धुरी थियो यहाँ चाहिँ?
सुकुम्बासी नै भन्दाखेरि चाहिँ त 15-20 घर होला, तर अरू यो चाहिँ अब
अँ
अरू
पसलहरू हो। पसलहरू भनेको चाहिँ हिजो टाइम दिँदा नि पसले भने त आफ्नो सामान त निकाल्न सक्छ नि त, पसल हो नि त त्यो भने।
अँ
थोरै भए पनि अलिकति उ गरेर हिँड्न सक्छ, तर बस्तीलाई त सक्दैन नि त।
अँ।
आफ्नो बास घरबास बालबच्चा लिएर बसेका मान्छेले आजको भोलि नै त हटाउन सक्दैन।
अब यो सुकुम्बासी बस्तीको अब दीर्घकालीन समाधान हुन्छ नि, विशेष गरी नयाँ सरकार बन्दैछ बालेन शाहको नेतृत्वमा, जसको सुकुम्बासीसँग पहिला सम्बन्ध खासै राम्रो देखिएन, तर उहाँले अहिले वाचा पत्रमा चाहिँ 100 दिनभित्र सुकुम्बासी समस्या समाधान गर्छु भन्ने कुराहरू पनि उल्लेख गर्नु भएको छ।
हजुर हजुर भनिराख्नु भएको छ।
के छ तपाईँहरू जस्तो यो विषयमा जानकार हुने, यो बस्तीसँग नजिक हुनेहरूले चाहिँ के सुझाव दिनुहुन्छ उहाँलाई, कसरी निराकरण होला यो?
उहाँले त अब यस्तो नि यसरी हटाइसकेपछि अब बालबच्चा हुनेले अहिले वास्तविक पहिला त वास्तविक छान्नु पर्यो, त्यो सुकुम्बासी हो होइन पत्ता लगाउनु पर्यो। यदि हो भने उनीहरूको चाहिँ व्यवस्था गरिदिनु पर्यो। वास्तविक उनीहरू वास्तविक नै सुकुम्बासी हो भने उनीहरूको त व्यवस्था गरिदिनु पर्यो।
नयाँ सरकारबाट त्यो आशा छ तपाईँहरूलाई?
त्यति चाहिँ आशा छ। यदि होइन तिनीहरू भनौँ न अब कुनै जिल्ला कतै केही छ भने त्यो त पाएन नै होइन, आफ्नो आफ्नो सम्पत्ति छ भने होइन, अब छँदै छैन ऊ वास्तविक सुकुम्बासी हो भने उसले त पाउनु पर्यो, न्याय त पाउनु पर्यो।
हस् हस् हस्।
हस्, धन्यवाद।
दर्शक पनि हेर्न सक्नुहुन्छ तपाईँले यो बस्तीको अवस्था देखाइरहेका छौँ हामी। सबैजना सामान सार्दै हुनुहुन्छ। हजुरहरू बस्तीकै हो, यहाँकै हुनुहुन्छ?
यो चाहिँ यति बेला बसुन्धरामा डोजर चलेपछिको अवस्था हो, देख्न सक्छौँ। यति बेला नेपाली सेना, नेपाल प्रहरीले आफ्नो काम सकिसकेपछि उहाँहरू अब यति बेला बिदाईको तयारीमा छन्। र यहाँ विशेष गरी देख्न सक्छौँ यो तलतिरको जति पनि संरचनाहरू छ, आज यहाँनिर चाहिँ डोजर चलेको अवस्था थियो र डोजर चलिसकेपछि डोजर फर्किसकेको अवस्था छ र अहिले पनि कतिपय मान्छेहरूले आफ्नो घरभित्रका सामानहरू यसरी बाहिर निकालिरहेको अवस्था छ, देख्न सक्छौँ। यो दृश्य हामीले काठमाडौँको वसुन्धरा धापासी हाइटबाट देखाइरहेका छौँ। यहाँ अवैध संरचनाहरू जो सरकारी संरचनामाथि बनाएका घर टहरा भनिएको छ, ती टहराहरूमाथि आज डोजर चलेको थियो। भर्खरै डोजर चलेर सकिसकेपछिको अवस्था अहिले यस्तो छ, देख्न सक्छौँ। यो दृश्यले यति बेला साँच्चीकै कारुणिक दृश्य।
के भन्न चाहनुहुन्छ त अब सुकुम्बासीलाई व्यवस्थापन गर्ने, 100 दिनभित्र व्यवस्थापन गर्छु भन्ने व्यक्ति बालेन शाह प्रधानमन्त्री हुँदैछन्, 100 दिनभित्र सुकुम्बासीलाई व्यवस्थापन गर्छु भन्नुभएको छ, आशा छ उहाँले गर्नु होला?
अब उहाँको हातमा छ।
के भन्न चाहनुहुन्छ सरकारलाई? के अब नयाँ बन्ने सरकारलाई के छ सुझाव, कसरी व्यवस्थापन हुन सक्छ सुकुम्बासीको?
गरिब सुकुम्बासी छानबिन गरेर को गरिब छ को सुकुम्बासी छ त्यसलाई छानबिन गरेर दिनु पर्यो, ठाउँ उसले व्यवस्थापन गरिदिनु पर्यो, त्यति हो।
हजुर नि यही बस्तीको हो, भाडाको है।
होइन, म भाडाको।
हेर्न सक्नुहुन्छ तपाईँले यो दृश्य देखाइरहेका छौँ।
देख्न सक्छौँ यो दृश्य यति बेला यो दृश्यले थाहा छैन नि म।
दर्शकवृन्द, के प्रयास भइरहेको छ, तर नेपाल प्रहरीको बाक्लो नजरको उपस्थितिले गर्दा सायद केही तर पनि केही खुलाउलाको प्रयास भइरहेको छ। नेपाल प्रहरीको बाक्लो नजरको उपस्थितिमा
दर्शकवृन्द, यो दृश्य जुन तपाईँलाई देखाइरहेका छौँ, वडाले पटक पटक आग्रह गर्दा पनि घर छोड्न नमानेपछि अन्तत बेला नेपाल सरकारले डोजर चलाएको अवस्था छ। यहाँ चाहिँ विशेष गरी यो जति पनि देखेको दृश्य छ, यो कतिपय टहराहरू चाहिँ सरकारी जग्गामा बनाएको टहरा भन्ने बुझिएको छ र तसर्थ आज यहाँ डोजर चलाएको छ, देख्न सक्छौँ। र यहाँ अझै पनि उहाँहरू आफ्नो घर।
छोड्न नमानेको देख्न स्पष्ट रूपमा देख्न सक्छौँ। प्रहरीको निकै बाक्लो उपस्थितिमा यति बेला यो घर टहरा चाहिँ धमाधम भत्काउने काम भइरहेको छ। यो धापासी उक्लिने बाटो हो र यहाँ डोजर चल्दासँगै धेरैले हेर्न सक्नुहुन्छ, यसरी डोजर चल्दा चल्दै भटाभट भित्र रहेका आफ्ना सरसामानहरू चाहिँ बाहिर निकालिरहेको अवस्था छ, देख्न सक्छौँ। भित्र अहिले मान्छे भएकै अवस्था छ र यहाँ बुझ्न आएअनुसार यहाँभित्र मान्छे छ अझै पनि र उहाँहरू अहिलेसम्म भित्र छोड्नु भएको छैन र डोजर आइसकेको अवस्था छ र प्रहरीले यति बेला यो भिडलाई नियन्त्रणमा लिने, अर्थात् यो जुन खालको देख्न सक्छौँ। दर्शकबिन, तपाईँलाई जुन दृश्य देखाइरहेको छु यो बसुन्धाराको दृश्य हो। यहाँ चाहिँ सरकारी जग्गामा रहेको घर टहराहरूलाई यति बेला नियन्त्रणमा लिने त्यो टहराहरू चाहिँ भत्काउने काम भइरहेको छ, देख्न सक्छौँ। यति बेला निकै यहाँनिर यो जुन दृश्यले
आदेश पाएपछि अब त उसले आदेश पाएपछि गर्नु नै पऱ्यो नि त। कति गर्नु परेन होइन त?
हो। डिग्री टाइम जति सबै दिएको र।
मान्छेहरू यहाँ व्यस्त होला होइन, नत्र यताबाट घुमाएर कसरी हुन्छ, लिएर आउनु।